बङ्गलादेशका विद्यार्थीले थालेको आन्दोलन सहन नसकेपछि अन्ततः प्रधानमन्त्री शेख हसिनाले देश छाडेकी छिन्। आन्दोलनकारी विद्यार्थीहरूले सरकारी निवास कब्जा गर्न थालेपछि उनी हेलिकप्टर मार्फत भारत गएकी हुन्। उनले देश छाडेपछि प्रदर्शनकारीहरू निवास छिरेर हुलदङ्गा पनि गरेका थिए।
হ্যাঁ, গণভবনে যেভাবে শুয়ে আছে।
करिब एक महिनादेखि बङ्गलादेशमा आरक्षण कोटाको विरोधमा विद्यार्थीहरूले आन्दोलन थालेका थिए। बिस्तारै आन्दोलन हिंस्रक बन्दै गयो र सयौं आन्दोलनकारीको मृत्यु पनि भइसकेको छ। आइतबार मात्रै भएको प्रदर्शनका क्रममा करिब 90 जनाको मृत्यु भएको थियो। बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा भूमिका खेलेका व्यक्तिहरूका परिवारका सदस्यहरूलाई सरकारी सेवामा जागिरका लागि व्यवस्था गरिएको आरक्षणको विरोधमा भइरहेको आन्दोलनमा अहिलेसम्म 400 भन्दा बढीको ज्यान गइसकेको छ। एसिया क्षेत्रकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा हसिनाले सन् 2009देखि बङ्गलादेशको सत्ता सम्हाल्दै आएकी थिइन्। प्रधानमन्त्री हसिनाले देश छाडेपछि बङ्गलादेशको सेनाले अन्तरिम सरकार बनाउने घोषणा गरेको, त्यसमा उसले नागरिक समाजका प्रतिनिधिहरूलाई पनि सहभागी गराउने बताएको छ। प्रधानमन्त्री हसिनाले देश छाडेपछि सेनाका प्रमुख जनरल वाकर उज जमानले राष्ट्रका नाममा सम्बोधन गरेका थिए। अघिल्लो वर्ष भएको निर्वाचनमा हसिना फेरि प्रधानमन्त्री भएकी थिइन्। स्वतन्त्र बङ्गलादेशको पहिलो प्रधानमन्त्री शेख मुजिबुर रहमानकी छोरी हुन्। पारिवारिक राजनीतिक विरासतबाट बङ्गलादेशको राजनीतिमा उदाएकी हसिना पछिल्लो समयमा तानाशाह हुन थालेको आलोचना थियो। उनी 16 वर्षदेखि सत्तामा थिइन्। शेख हसिना सन् 1996 सालमा पहिलो पटक प्रधानमन्त्री बनेकी थिइन्। सन् 2004मा चुनावी अभियानका क्रममा हसिनामाथि बम आक्रमण हुँदा उनी घाइते भएकी थिइन् भने कम्तीमा 20 जनाको मृत्यु भएको थियो।